अहिले चाहिँ हामी यता यो मार्केटतिर घुम्न आएको छौँ। यो जुस पनि खाँदै हो तिनजना साथीभाइ। ये कौन सा जगह है?
ये रुमक।
ये रुमक जगह में आया हूँ हम तीनों आदमी।
वो आ गया अपना गाड़ी।
इधर घूमने के लिए। वो आ गया हमारा पोस्टर। इधर फ्राइडे का दिन मार्केट लगता है, इसलिए इधर आते हैं हम लोग सब आदमी कुछ सामान लेने के लिए। सक्नुहुन्छ तपाईँहरूले यता हाम्रो कम्पनीको कपडा धुने वासिङ मेसिन चाहिँ यो प्रकारको रहेको छ भन्दाखेरि चाहिँ अब यहाँ सबै सिस्टमको छ, कुल डाउन, ड्राई टाइम, सब मान्छेको एकैचोटि कपडा हालेर मजाले यसमा बनाउँछ कपडा धुने। यस्तो सर्फहरू, लिक्विडहरू हालेर हेर्न सक्नुहुन्छ। यही हो रुम। अहिले चाहिँ हामीहरू यहाँ पनि कपडा सपडा फिटिङ पनि हुन्छ, कपडा फिटिङ। ट्याक्क अब ठुलो साइजको प्यान्टहरूलाई चाहिँ मजाले फिटिङ गरेर ल्याउने। यहाँ अर्को साथीको फिटिङ हुँदैछ कपडा, उसले मजाले काटिरहेछ धागो। आज चाहिँ छुट्टी, शुक्रबारको दिन। यसरी रुमको भ्यूहरू हेर्न सक्नुहुन्छ साथीहरू हजुरहरूले, क्या राम्रो छ यताको ठाउँहरू। हाम्रो चाहिँ यो क्याम्पदेखि मार्केट जानलाई गाडीमा 1 घन्टा लाग्छ यहाँदेखि। यहाँ छेउछाउमा कुनै पनि पसलहरू केही छैन। यही कम्पनीको खाना दिन्छ, जे दिए पनि त्यही खाने हो। त्यही हो साथीहरू। अहिले चाहिँ म यता यो कपडा सिलाउन आएको छु। यो मेरो भन्दा पनि मेरो साथीको चाहिँ कपडा फिटिङ गर्ने अरे उसको। अहिले चाहिँ अब हामीले एक्सकाभेटरमा डिजेल हाल्नु पर्ने हुन्छ, पुरै खाली भइसकेको छ। तर यसको राम्रोसँग देखाउँदैन है, यो डिजेल चाहिँ बिग्रेको छ, कहिले देखाउँछ कहिले देखाउँदैन। यो इन्जिनको टेम्परेचर, हाइड्रोलिकको टेम्परेचर चाहिँ राम्रोसँग देखाउँछ, यो पेट्रोलको, यो डिजेलको चाहिँ राम्रोसँग देखाउँदैन। यो मिटरमा बिग्रेको छ क्या त्यसको गेज। अब चाहिँ मजाले हाल्न पर्ने हुन्छ डिजेल। हिजो शुक्रबार छुट्टी भइहाल्यो, आजदेखि फेरि काम सुरु। 6 दिन, 6 दिन काम गर्नै पर्ने हुन्छ हामीहरूले। त्यसपछि बल्ल फेरि एक दिन छुट्टी हप्तामा शुक्रबार। त्यो हप्तामा एक दिन छुट्टी हुँदा मात्रै आनन्द लाग्छ। नभए 6 दिनसम्म त अनिदो हुँदै ड्युटी आउँदै गर्नुपर्छ। बिहान 4 बजे उठेर ठ्याक्कै 1-1.5 घन्टा लाग्छ यता काम गर्ने एरियामा आउनलाई चाहिँ हामीले रुमदेखि चाहिँ। त्यही हो साथीहरू, अब यस्तै छ जिन्दगानी, दर्पण छाया, कहिले कता कहिले कता सबलाई कम्पनीले घुमाइरहेको छ हामीलाई, साउदी टुर गरिरहेछ मजाले। त्यस्तै हो सबलाई कम्पनीमा। अब चाहिँ डिजेल हाल्न पर्ने हुन्छ हामीहरूले मेसिनमा, अनि त्यसपछि फेरि हाम्रो काम भटाभट स्टार्ट हुन्छ। अनि साथीहरूले तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु होला। युट्युबमा, टिकटकमा जो जति साथीहरू हुनुहुन्छ फलो गर्नुहोला, माया गर्नुहोला र नयाँ साथीहरूले पनि फलै गर्नुहोला। हप्तामा एक दिन छुट्टी हुँदा चाहिँ आनन्द लाग्छ। 6 दिनको निन्द्रा, त्यही शुक्रबार छुट्टी हुन्छ र मजाले निन्द्रा पुरा गरिन्छ साथीहरू। अरू बेला त त्यस्तै हो, अब निन्द्रा सुन्द्रा पुग्दैन। बिहान 4 बजे उठेर फ्रेस सेरेस भएर मजाले नास्ता सास्ता आउँछ, गाडी आउँछ बिहान फ्रेस सेरेस भएर नास्ता सास्ता खाएर अनि हामीहरू ट्याक्क रुमदेखि 4 बजेर 45 मिनटमा हिँड्नुपर्छ रुमदेखि, गाडी छुट्छ। 1-2 मिनट ढिलो साह्रो हुन्छ, त्यो अब मतलब भएन। त्यही हो साथीहरू, अब साउदी अरबमा गर्मी त छँदैछ, तपाईँहरूलाई थाहै छ कतिको गर्मी हुन्छ भन्ने कुरो। यस्तै हो, यस्तै नै जिन्दगी चलिरहेको छ। हेरौँ अझै। र साथीहरू, तपाईँहरूलाई मेरो यो युट्युब च्यानलको भिडियोहरू, भ्लगहरू के कस्तो मनपर्छ कमेन्ट गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। र जो जति पनि नयाँ साथीहरू आउनुहुन्छ नि फर्स्टचोटि मेरो युट्युब च्यानलमा, हजुरहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला, च्यानललाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला। मैले चाहिँ हप्तामा धेरै नभए नि एउटा, दुईवटा, तिनवटासम्म चाहिँ भ्लग कन्टिन्यू हाल्ने कोसिस गर्नेछु। त्यस्तै हो, टाइम मिल्दैन राम्रोसँग, त्यही भएर भिडियो हाल्नै पाउँदैन क्या मैले। हाम्रो रुमहरू चाहिँ कुनामा छ, जुन मेन वाइफाईको राउटर चाहिँ अगाडि गेटनिर छ। वहाँदेखि मान्छे त्यस्तै धेरै छन् अब कम्पनीमा, त्यो वाइफाईको नेटले पनि भ्याउँदैन कि, राम्रोसँग चल्दै चल्दैन। मोबाइलमा त नेट अब हामीले अलरेडी हाल्नै पर्छ। भिडियो अब मोबाइलको नेटदेखि पोस्ट गर्यो, अपलोड गऱ्यो भने चाहिँ अब हाम्रो एमबी सेमबी अब 15-20 दिन नपुग्दै सकिहाल्छ। त्यही भएर वाइफाईमा अस्ति एकजना साथीलाई यसो बुझेको, वाइफाई छ भन्यो, उसैले यसो त्यो वाइफाईको पासवर्ड मागेर एकछिन एकछिन चलाउँछु मैले अब भिडियो सिडियो पोस्ट गर्ने। त्यही हो साथीहरू, अब तपाईँहरूले माया नमार्नु होला, साथ सपोर्ट गरिदिइराख्नु होला। यस्तै जिन्दगी चलिरहेछ साउदी अरबमा। अहिले यहाँ डिजेल हालिरहेको छु। यतातिर हाम्रै कम्पनीको ग्रेडर चलिरहेछ, हाम्रै कम्पनीको ट्रान्सल पुराटको। यो साबेल पनि हाम्रै कम्पनीको हो, यो पनि सब हाम्रै कम्पनीको मेसिन छ यो कम्पनीमा। किनकि यो अहिले हामी काम गर्ने कम्पनी चाहिँ अल भुवानी कम्पनी हो। सबै यो रेन्टको मेसिन हाल्दो रहेछ कि यो कम्पनीले। हाम्रो कम्पनीको मेसिन 30-35वटा मेसिन छ यो कम्पनीमा। एक्सकाभेटर, बुलडोजर अनि रोलर, ग्रेडर, यति नै छ हाम्रो कम्पनीको मेसिन यो अल भुवानी कम्पनीमा। ट्याक्क अब पाइपलाइनकै काम हो यहाँ हुने चाहिँ, अरू त के हुँदैन, पाइपलाइनको काम हुने हो। ल साथीहरू, अहिलेको भ्लग चाहिँ यति नै। म तपाईँ।